यसरी भन्नुभयो। अनि अजिङ्गरलाई मैले गुरु बनाएको छु। अनि अजिङ्गरले चाहिँ के शिक्षा दिएका छन् हजुरलाई? अजिङ्गर कहिल्यै पनि आफ्नो ठाउँबाट हिँड्दैनन्, डुल्दैनन्, ती बसी बसी खाना आउँछ। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्ने छ। अजिङ्गर यति विशाल विशाल हुन्छन् रे, ती हिँडडुल गर्दैनन्, उनको ती अगाडिपट्टि नै खानेकुराहरू आइपुग्छन्। र मैले पनि जीवनमा खानका लागि ज्यादै हत्ते मरिहत्ते गरेर लाग्नु पर्दैन, यो सानो पेट भर्नका लागि त्यति धेरै चिन्ता लिनु पर्दैन भन्ने शिक्षा मैले अजिङ्गरलाई गुरु बनाएर पाएको छु। यही कथा गर्दै हुनुहुन्थ्यो वृन्दावनमा एकजना महात्मा। अनि उहाँले भन्नुभयो, होइन यस्तो पनि हुन्छ त, यो केही नगरिकन खान पनि पाइन्छ, भगवानको भजन गरेर बस, केही नगरिकन पनि खाना आउँछ भन्नुभयो उहाँले। होइन यस्तो त हुँदैन होला, राम राम गरेको भएर के खान पनि पाइन्छ त, कतै नहिँडिकन पाइन्छ भन्नुभयो गुरुले। अब गुरुले भनेको पत्याउनु पर्यो। अनि होइन त्यसो हो भनेदेखि म त यसै त पत्याउँदिनँ, म एउटा परीक्षा गर्छु अब भनेर अनि उहाँले परीक्षा गर्ने विचार गर्नुभयो। एकान्त जङ्गलमा जानुभयो, दुईटा महात्मा एकान्त जङ्गलमा जानुभयो। जङ्गलमा गएर अब गुरुले त के भन्नुभएको छ, भगवानको नाम लिएर बस्यो भने खान त्यहीँ आइपुग्छ, आगो पनि बाल्नु पर्दैन, ग्यास पनि बाल्नु पर्दैन, रोटी सब्जी किन्न पनि जानु पर्दैन, रोटी पिठो किन्न पनि जानु पर्दैन, आफै मुखैमा आइपुग्छ भन्नुभयो गुरुले त। यस्तो त हुँदैन होला, तर म परीक्षा गर्छु भनेर जानुभयो। एकान्त अनकन्टार जङ्गलमा जानुभयो। अब त्यो जङ्गलमा कसले ल्याएर खानेकुरा ल्याएर दिनु, जङ्गलको माथि एउटा पिपलको वृक्ष थियो, चौतारी थियो, त्यहाँ बसेर अब सीताराम सीताराम श्रीराम जय राम जय जय राम गर्न थाल्नुभयो। पिपलको रुखमाथि झ्याम्म परेको छ, कसैले देख्दैनन्। त्यो दिन बित्यो। सीताराम सीताराम गरेको गरे हुनुहुन्छ, खानेकुरा लिएर को आउनु त्यो अनकन्टार जङ्गलमा। अनि भोलिपल्ट उज्यालो भयो। त्यो बाटोमा कहिल्यै मनुष्यहरू हिँड्दैनथे, त्यो गङ्गाजीकोमा स्नान गर्न जाने बाटो थियो। त्यहाँ जान लाग्दाखेरि चार पाँचजना जति घोडामा चढेर केही तीर्थयात्रीहरू आए, घोडामा चढेर आए। हेरे शीतल पिपलको बोट देखे, होइन आज यहीँ भोजन गरौँ न, कस्तो शीतल ठाउँ रहेछ भने। होइन अब यहाँसम्म आइसक्यो, गङ्गाजीमा नुहाइकन त कसरी भोजन गर्नु, नगरौँ, होइन त्यसो भए भोजन चाहिँ यहीँ राखेर जाउँ नि त भने पिपलको बोटमाथि त्यो भोजन झुन्ड्याए। अनि ती घोडामा चढेर गङ्गाजीमा नुहाउन भनेर गए। माथि ब्रह्मा महात्मा हिजोदेखि सीताराम सीताराम सीताराम, अब त बोली पनि बन्द हुन लागिसक्यो, हिजोदेखि सीताराम गर्न थालेको। अनि अब त्यो बाटोमा दुईटा चोरहरू आए घोडामाथि चढेर नै, हातमा बन्दुक सन्दुक बोकेका छन्, हतियार बोकेका छन्। दुईटा चोरहरू आए। अनि त्यो पिपलको बोटमा यसो हेर्छन्, सुन्दर झोला छ, केही झुन्डेको जस्तो देख्छन्। अनि उनीहरू चाहिँ त्यही पिपलको बोटमा लुकेर अरूलाई दुःख दिने, लुट्ने, पिट्ने काम गर्थे। पोको झुन्डेको देख्छन्, यसो खोलेर हेरे त्यो पोको भित्र त लड्डु छ, पेडा छ, मिठाई छ, सब्जी छ, रोटी छ, धेरै थरी आइटम देखे चोरहरूले। होइन यो अनकन्टार ठाउँमा यस्तो यो भोजन ल्याएर कसले ल्याएर राख्यो यो भने यताउति हेर्छन्, कोही पनि देख्दैनन्। बिस्तारो माथिबाट सीताराम सीताराम गरेको आवाज सुने ती दुईटा चोरहरूले। अनि मुखमा राम राम, बगलीमा छुरा, यो अन्नमा यसले विष राखेर हामीलाई मार्नका लागि भनेर उची माथि बसेर राम राम गरिरहेको छ, तल झर भने चोरहरूले। महात्मा सोझा सरल मान्छे, अब गुरुजीले जहाँ बसेर पनि भगवान्को नाम लियो भने खान पाइन्छ भनेर आएको, अब यहाँ त यस्तो पो आइलाग्यो यो, आज त अब राम जय सियारामै होला जस्तो छ भन्ने विचार गरे महात्माले। त ओर्लिन्छस् कि ओर्लिँदैनस्? हजुर गोली ठोकिदिउँ कि ओर्लिन्छस् भनेको सरक्क महात्मा ओर्लेर तल आउनु। तैँले यहाँ विष राखेको छस् कि छैनस्? प्रभु मलाई केही पनि थाहा छैन, यो मैले राखेको पनि होइन, म त हिजोदेखि गुरुले पठाउनु भएको भजन गर्न भनेर आएको, म त सीताराम सीताराम भन्दै मस्त छु, मलाई अरू केही थाहा छैन। व्रत नाटक गर्छस्, खान्छस्, सिसी दिइदिउँ भनेर अब पेस्तोलाई निकाले, खान मानेनन्।
म त वैष्णव मान्छे, भगवान्लाई भोग नलगाइकन तुलसी नलगाइकन कस्तो चिज हो के चिज हो म त खाँदिनँ, धेर नाटक नगर, सिद्धिन्छस् कि खाइहाल भने महात्माले उनीहरूले आफैले ए यसलाई झिकेर कोच्याइदिउँ हामीले भनेर चारजनाको खानेकुरा एउटैको मुखमा गोविन्दाय नमो नमः गोविन्द भगवान की लीला अपार छन् भगवान हरिका। अब खुवाइदिए, चारजनाको पुरै कोच्याएर घाँटीसम्म आउने गरी उनीहरूले खुवाइदिए। अब यो मर्छ, हामी यहाँ बस्नु हुँदैन, हामीलाई दोष आउँछ, चोर कुलेलम ठोके चोर भागे, अब त्यहाँ विष त छैन। अनि ती नुहाउन भनेर तीर्थयात्री तल गएका हुन्, तिनले माथिबाट हेर्दा गङ्गाजी नजिकै जस्तो देखे, तर जाँदा अलि आधी घन्टा जस्तो बाटो तल पुगिसके। अब उनीहरूले विचार गरे, आज चारजनाले ल्याएका छौँ, एकजनाको खाना त्यहाँ छ, अब यो बाटो छोटो रहेछ, अर्को बाटोतिर लागौँ, त्यो छोडिदिउँ नजाउँ त्यहाँ भन्ने बुद्धि आयो ती चारजना स्नान गर्न गएका व्यक्तिहरूलाई। भने मिठो खाना पनि राम राम नगरी उपाय छैन, राम राम गरियो भने अनकन्टार जङ्गलमा पनि मिठो खान पाइन्छ। ऊ अब त्यस्तो जङ्गलमा गएर नभएदेखि सामान्य भागेर लड्डु पेडा पुरी सब्जी त्यो कहाँ खान पाउनु। अनि गुरुजीलाई सम्झिनु उहाँले, हे गुरु हजुरको कुरा सत्य रहेछ, भगवानको नामले नै यी खानेकुरा आइपुगे, मुखैमा खुवाइदिए पनि। आश्रममा त सुक्खा रोटी दुईटा, सुक्खा खालको सब्जी, केही न केहीको खल्लो खानु पर्थ्यो। आज राम राम गर्न थालेको दिनमै यसरी यति मिठो मिठो कुरा खान पाइयो भने अब त म त जीवनभरि श्री राम जय राम जय जय राम, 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 सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवान की। यसरी तर यो चाहिँ मलाई साह्रै विश्वास लागेको छ है, किनभने हामी पनि पहिला गुरुकुलमा बस्दाखेरि राम राम गरिँदैन थियो, त्यस्तो मिठो मिठो खान पाइँदैन थियो। अब अहिले यी जहाँ गए पनि के अरे श्री राम जय राम जय राम गर्छौँ हामी, बेलुका तीन थरी सब्जी त्यहाँ बनिरहेको हुन्छ, हामीले बनाउनु भने पनि छैन। चामल न गुरुलाई अरर हुने हो कि भन्ने विचार गरी गरी हेर्नु है। अनि अब बिहान उठेर ड्राई फ्रुट, ओखर, काजु, बदाम। अनि मलाई नि यो चाहिँ सत्य जस्तो लागेर अनि खालि मलाई पनि जय सियाराम गर्नु। त्यसैले यसमा चाहिँ सत्यता छ। पहिला स्कुल पढ्दा, गुरुकुल पढ्दाखेरि यति दाल हुन्थ्यो, पातलो न पातलो, अनि अररो चामलको चामल त्यो डेक्चीमा बनाएको सब्जी एक थरी यति, त्यो पनि अचार यति, त्यस्तो खाएर पढ्नु पर्थ्यो। जुन बेलादेखि जय सियाराम गर्न थाल्यो, राम राम गर्न थाल्यो, श्याम श्याम गर्न थाल्यो, त्यो बेलादेखि त काजु पनि खाइ नसकिनु, बदाम।
अलि आयो नि त यो यही होइन
गोविन्द भगवान की। त्यसैले राम राम नगरे चाहिँ काजु खान पनि गाह्रै रहेछ।
हाम्रो दिन भयो नि त आशीर्वाद खाएको हाम्रो दिन भयो नि त।
र यसरी 24 गुरुको उपदेश मध्येमा एउटा दुईटाको यसो छुस्स अलिकति सुन्यो। अब बाँकी फेरि अर्को अर्को भेट भएछ भने फेरि फेरि सुनौला। अब आठौँ अध्यायमा भगवानले अब त्यसपछि सत्सङ्गको महिमा बताउनु भएको छ र हंस भगवानले सनकादिलाई सुन्दर उपदेश गर्नुभएको छ तत्त्वको। भगवानले भन्नुभयो, हे उद्धवजी, यो संसारमा सत्सङ्गभन्दा ठुलो धन अरू केही पनि छैनन्। सत्सङ्गले नै मनुष्यलाई सत्मार्ग देखाउँछन्, सत्सङ्गले नै मनुष्यका सम्पूर्ण हृदयका विकारहरू नष्ट गर्छन्, दुस्सङ्ग नष्ट हुन्छन् भनेर यसरी सत्सङ्गको महिमा, ज्ञानको महिमा, कर्मको महिमा, आफ्नो भक्तियोगको महिमा बताउनुभयो। र एउटा सुन्न लायकका श्लोक छन्, हृदय माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितं पुमान भवाब्धिं न तरेत् स आत्महा। यो मनुष्य शरीर सुलभ रूपमा प्राप्त भएका छन् र गुरु भनेको जहाज चलाउने नाविक हुन्, प्लवम सुकल्पम, र मैले परबाट अनुकूल हावा चलाइदिन्छु। समुद्रमा सबभन्दा भयङ्कर डर हावाको हुन्छ, वायुको हुन्छ। अनि भगवान भन्नुहुन्छ म पर बसेर प्रतिकूल वायु चल्न दिन्न, हावा चल्न दिन्न, त्यही हो मेरो कृपा भनेको। अनि गुरु रूपी नाविकलाई पाएर यो मनुष्य शरीर रूपी नौकामाथि बसेर र जो यो भवसागर तर्दैन त्यो मनुष्य आत्महत्यारा हो। आत्महत्यारा भनेको आफूलाई नीच योनितिर जो लिएर जाँदैछ त्यो नै आत्महत्यारा हो। आफ्नो आत्माको हत्या भनेको भोलि नीच योनिमा जानु पर्यो, सुँगुर कुकुर हुनु पर्यो भने यही नै आत्माको हत्या हो। यस्तो मार्गमा जसले लिएर जान्छ त्यो मनुष्य सबभन्दा पतित, विवेकहीन, अज्ञानी मनुष्य हो भनेर भगवानले सुनाउनुभयो। र त्यसपछि एउटा भिक्षु ब्राह्मणका चरित्र यहाँ आएका छन्। भगवानका भक्त ज्यादै सहनशील हुन्छन्, कसैमाथि पनि केही पनि फर्काउँदैनन्। कहिलेकाहीँ क्रोध आउँछ हृदयमा, त्यो क्रोध आएको बेलामा एक वचन कसैलाई बोलिएन भनेदेखि त्यो क्रोधमाथि विजय प्राप्त हो। त्यो मनुष्यको एकछिन 5 मिनटपछि चित्त यति खुसी हुन्छन्, यति प्रसन्न हुन्छन्, आज चाहिँ तैँले पुरुषार्थ गरेकै होस् भनेर। रिसाएको बेलामा मनुष्यको बुद्धि उल्टो हुन्छन्, विपरीत हुन्छन्। त्यो विपरीत भएको बेलामा जे बोलिन्छ पछि पश्चाताप हुन्छ। क्रोध आएको बेलामा शान्त रहनुपर्छ, केही शब्द बोल्नु हुँदैन। यी ब्राह्मण सुरुको जीवन ज्यादै धन पनि कमाउने, धन कमाएर जम्मा गर्ने, खर्च नगर्ने, दरिद्र स्वभावका, लोभी कन्जुस स्वभावका थिए। ब्राह्मणको कथा जहाँ आउँछ यो लोभी ब्राह्मणै हो, म त भनिदिन्छु खुलेर। पूर्वजन्म यो ब्राह्मण ज्यादै लोभी थिए, धन जम्मा मात्रै गर्ने, न यज्ञ गर्छन् न आयोजना आफूले केही गर्छन्, अर्कालाई मात्रै भन्छन्। हुन पनि हो। कस्तो हुन्छ भने अब म पहिला पहिला त यो उसमा यसो कहिले कहिले हिँड्थेँ होइन, अनि अब जजमानले टिका लाएर 1500 टिका लाएर दिनुभयो भनेदेखि यो मान्छे 2000 दिन नसक्ने चाहिँ थिएन होइन, जे भयो नि भन्ने बुद्धि घर गएपछि के खाम अब ती खोलेर हिँड्नु मिलेन। अनि 2000 केही कथमले पाइयो भनेदेखि 2500 दिन नसक्ने चाहिँ थिएनन् मान्छे, लोभी रहेछन्। गोविन्द भगवान की। त्यो सबैलाई हुन्छ त्यो।
अनि यी ब्राह्मण त्यसै गरी उनले आफ्नो जीवन बिताए। पछि कर्मले उनलाई यसरी दरिद्र बनाए, सबैले उनलाई हेला गरे, ज्यादै तिरस्कार गरे, तर उनलाई महान ज्ञान भयो। कसैको तिरस्कारले, कुनै आफूले गरेको दुष्कर्मले मनुष्यलाई दिव्य ज्ञान भयो भनेदेखि त्यो कर्म महान हुन्छन्। यिनको त्यो कन्जुस्याई, त्यो लोभीपना जसले गर्दा यिनले अहिले भयङ्कर विपत्तिलाई प्राप्त गरे, सबैले यति धेरै अपमान तिरस्कार गरे, त्यसैबाट उनलाई जीवनको वास्तविक लक्ष्यको ज्ञान भयो, वास्तविक ज्ञान भयो। यो भएर यहाँ त्यो प्रसङ्गलाई वर्णन गरिएको छ। लोभी हुनु, मनुष्य कामी हुनु, यो प्राय जीवनमा सर्वसुलभ गुण हो। ब्राह्मण मात्रै सबैमा हुन्छ यो गुण। लोभी सबै हुन्छन्, कामी सबै हुन्छन्, यो स्वाभाविक हो। तर यसलाई चिनेर, यसैलाई टेकेर यो त असत चिज रहेछ भनेर भगवानको ज्ञान भयो भनेदेखि यो पनि प्रशंसनीय हुन्छन्। यी ब्राह्मणलाई ज्ञान भयो जुन कारणले, त्यही भएर यहाँ यो प्रसङ्ग वर्णन गरिएको छ उनको पूर्वजन्मको। अनि पछि जब उनलाई ज्ञान आयो, यति धेरै तिरस्कार गरे, कसैले थुक दिन्थे उनको शिरमा, केही पनि प्रतिवाद गरेनन्। उनले आफूलाई शरीरभन्दा टाढा रहेको ठाने, शरीर म होइन भन्ने उनले ज्ञान गरे र बोल्दैन थिए, केही शब्द कसैलाई फर्काएनन्। र उनले भने यो सुख दुःखको सबैको कारण मन हो। यो मनलाई तह लगाइयो भने, यो मनलाई ठिक लगाइयो भनेदेखि मनुष्य पार हुन्छ। यो मन नै सबै थोकको अनुभव गर्ने कारण, सुख दुःखको कारण भनेको मन हो। उनले यो रहस्य बुझे र सारा हामीले जति सत्कर्महरू गर्छौँ यी सबै सत्कर्मको एउटै सार भनेको, एउटै सफलता भनेको यही मनलाई नै आफ्नो अधीनमा गर्नु हो। सत्कर्म गरेर मनलाई नियन्त्रणमा लिनका लागि कथा सुन्नुपर्छ। यही मन नियन्त्रणमा लिन नसकिएको यो हाम्रा चाहनाहरूलाई, तृष्णाहरूलाई नियन्त्रणमा लिनका लागि कथा सुन्नुपर्छ, नाम लिनुपर्छ, नाम जप्नुपर्छ, सदाचारको पालना गर्नुपर्छ। यसैका लागि हो। पवित्र आहार विहार भोजन गर्नुपर्छ। शरीरमा कुनै पनि उत्तेजना नआओस्, क्रोध नआओस्, अशान्ति जीवनमा न। क्रोध आयो भने अशान्ति आउँछ। अब क्रोध केबाट उत्पन्न हुन्छ? अशुद्ध खानपिनबाट उत्पन्न हुन्छ। अब खानपिन अशुद्ध भएन भनेदेखि मन शुद्ध हुन्छन्, विचार शुद्ध हुन्छन्, बुद्धि शुद्ध हुन्छन्, अनि त्यसै शान्ति मिल्छ। शान्तिका लागि केही कुरा बाहिर खोजेर हिँड्नु पर्दैन, भित्रै शान्ति उत्पन्न हुन्छ। एउटा झुपडीमा बसे पनि शान्ति, महलमा बसे पनि शान्ति, एकनासले रहन सक्नुपर्छ। सुख दुःख दुईटै परिस्थितिमा एउटै समभावले रहन सक्नुपर्छ। यो नै मनुष्यको सफलता हो। र कर्मकाण्ड आदिको विषयमा, साङ्ख्यको विषयमा भगवानले बताउनुभयो र अब अन्तिममा परमार्थको उपदेश गर्नुभयो उद्धवजीलाई। हे उद्धवजी, परस्वभाव कर्माणि न प्रशंसे न गर्हयेत्। अर्काको स्वभावको विषयमा भगवानले सिकाइदिनु भयो, चाँडै सबभन्दा शीघ्र म पतन मेरो होस् भन्ने चाहना छ भने अर्काको कुरा काटेर दिन काट्नु रे। अर्काको कुरा काटेर दिन बिताउँदाखेरि जति शीघ्र विनाश मनुष्यको अरू उपायले हुँदैन। त्यसैले कसैको प्रशंसा पनि नगर्नु, कसैको पनि निन्दा पनि नगर्नु। यति मात्रै काम मनुष्यले जीवनमा गर्न नगरिकन बस्न सक्यो भने पनि निश्चल रहन्छ, निष्पाप रहन्छ त्यो मनुष्य। जहाँ गए पनि संसारमा एकले अर्काको कुरा काट्ने नै काम हुन्छन्। सत्सङ्गले बचाउँछन्। यदि जीवनमा कहिल्यै सत्सङ्ग प्राप्त छैन भनेदेखि त जीवनभरि कामै त्यही हुन्छ। काल आउन अब भोलि एक दिन बाँकी छन् भने पनि अघिल्लो दिनसम्म पनि त्यही हाम्रो आदत छुट्दैन, त्यही स्वभाव छुट्दैन। अर्काको कुरा काट्ने, बस्ने, एकले अर्काको निन्दा गर्ने, बस्ने। फेरि आफूले आफूलाई सबै श्रेष्ठ ठान्छन्, आफूले आफूलाई सबै महान नै ठान्छन्, कोही आफूले कम कसैले ठान्दैनन् भने अब जहाँ गए पनि आफूलाई माथि देखाउनुपर्छ, आफूलाई माथि देखाउनका लागि अरूलाई तल देखाउनु पर्यो। यसैले मनुष्यले निन्दा गर्छन् एकले अर्काको। भगवानले भन्नुभयो, हे उद्धवजी, यो चाहिँ चाँडै पतन हुने बाटो हो। अब चाँडै पतनको बाटोमा कोही पनि लाग्न योग्य छैन। यसरी परमार्थको सुन्दर उपदेश गर्नुभयो र यदुवंशीलाई भगवानले ब्राह्मणलाई निमित्त बनाएर यदुवंशीहरूको संहार गराउनुभयो र आफू पनि त्यही बाणको एउटा टुक्रालाई निमित्त बनाएर भगवान गोलोक प्रस्थान गर्नुभएको छ। गोलोक वासी भगवान की। र त्यसपछि अब द्वादश स्कन्ध भागवतको आश्रय हो। आश्रय भनेको सबैको, हाम्रो पनि आश्रय, संसारको पनि सबैको आश्रय भगवान नारायण हुनुहुन्छ, भगवान श्रीकृष्ण हुनुहुन्छ। कलियुग अब कस्तो किसिमले आउँछन् अगाडिपट्टि कलियुगको वर्णन गरिएको छ। अब फेरि जन्मेर आयो भने त बडो बिजोक हुनेवाला छ हामीहरूको। पृथ्वीमा अन्न पाइँदैनन् रे राम्रोसँग। मनुष्यले यस्तो मनुष्य यति दुष्टतामा पुग्छन् रे, एउटा अहिले पनि आइसकेको छ लगभग लगभग, एउटा मनुष्यले अर्को मनुष्यलाई मारेर आफू बाँच्ने सुरुवात त भइसकेको छ। दुःखै दुःख कलियुगको मध्य चरणमा अन्तिम अन्तिम चरण त ज्यादै भयानक बताइएको छ। त्यसैले यस्तो भयङ्कर समय हामीहरूले देख्नु नपरोस्, यही शरीर नै अन्तिम शरीर होस्, यो शरीर छोडेर गएपछि भगवानको चरणारविन्दको प्राप्ति होस्। त्यस्तो किसिमको कर्म हामीहरूले थालनी गर्नुपर्छ, प्रारम्भ गर्नुपर्छ। राजाहरूको बताइएको छ सबै भ्रष्ट हुनेछन्, प्रजाको हित कसैले चाहने छैनन्, सबै हिंसा पाखण्ड आदि पापमा नै संलग्न हुनेछन् शासकहरू पनि सबै। अब पापमा लागेको भ्रष्टाचार गर्ने त्यस्ता शासकहरूले के जनताको सेवा गर्नु? जनताको सेवा गर्ने भावना नै हुँदैन। जनताको सेवा गर्न त त्याग चाहिन्छ, जनताको सेवा गर्न त निर्मल बुद्धि चाहिन्छ, उज्यालो भावना चाहिन्छ, उदार भावनाले मात्रै राज्य शासन गर्न सकिन्छ। त्यस्तो काम क्रोधमा डुबेका शासकहरूबाट राज्य कहिल्यै पनि उँभो लाग्दैन, राज्यको गौरव बढ्दैनन्। यसरी कलियुगका वर्णन गरिएका छन्। त्यसपछि शुकदेव स्वामीले भन्नुभयो, हे राजन, यो कलियुग दोषै दोषको समुद्र हो, खानी हो, तर यहाँ एउटा गुण छन् राम्रा। कलेर दोष निधे राजन अस्ति हे को महान गुण, कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। हे राजन, कलियुग दोषै दोषका समुद्र हुन्, खानी हुन्। यहाँ एउटा महान गुण छन्, अरू सबै दोष मात्रै छन्। कीर्तनात् एव कृष्णस्य, जहाँ बसेर भगवानका चरित्र सुनिन्छ त्यहाँ कुनै नराम्रा विचारहरू छिर्दैनन्, त्यहाँको वातावरण अलौकिक हुन्छन्। एउटा भगवानको कथा र भगवानको कीर्तनदेखि बाहेक अरू सबै दोष छन् यो कलियुगमा। केही वस्तुमा हामीले ए भगवानको यत्रो पूजा गर्यौँ, सत्यनारायण लगायौँ भनेर घमण्ड गर्ने पनि ठाउँ छैन। किनभने वास्तवमा भन्ने हो भने अहिलेको हाम्रो जुन पूजाका सामग्रीहरू छन् कुनै पनि शुद्ध छैनन्। त्यो के दुध दुहनेवालाको भाँडो विचार गर्नु, त्यहाँ घर गयो भने कस्तो हुन्छ? एक त गाई नै शुद्ध छैनन्, न दुध शुद्ध, न वस्तु केहीमा पनि शुद्धता छैन, चढाउने वस्तु केहीमा पनि विष नभएका चिज केही छैनन्, न सागसब्जी छन्, न केही राम्रा चिज पवित्र शुद्ध केही छैनन्। त्यो घमण्ड तर यसो भएर छोड्नु त हुँदैन। तर सबभन्दा पवित्र मनुष्यलाई गराउनेवाला सबभन्दा महान कलियुगका यज्ञ त भगवानका कथा श्रवण र भगवानका कीर्तन नाम जप, योभन्दा ठुलो गुण अर्को। यही एउटा गुणलाई देखेर नै परीक्षितले पनि छोडिदिनु भयो यो कलियुगलाई। यति एउटा गुण छ। अब प्राय मनुष्य दुराचारमै लाग्नेछन्, पापमै लाग्नेछन्, अब फस्ने त फस्छन्, केही गर्न सकिँदैन। तर कल्याण चाहनेवाला मनुष्यलाई छोटो यति सामान्य सहज सजिलो साधनले नै मुक्ति पनि मिल्नेवाला छन्। यो गुण छ कलियुगको। अनि कलियुगको अर्को के छ भने अरू युगमा मनले चितायो भने पनि त्यो पापको सजाय भोग्नुपर्छ। कसैमाथि मानसिक अपराध गरियो भने, कसैको छोरीचेलीमाथि गलत नजरले हेरियो भनेदेखि र कुनै पनि कसैको धनमा गलत नियतले हेरियो भनेदेखि पनि दण्ड भोग्नुपर्छ। तर कलियुगमा चाहिँ त्यो धन चोरो भने मात्रै भोग्नुपर्छ, मनले पाप गरेको भोग्नु पर्दैन। यो एउटा सुविधा छ कलियुगमा। सकेसम्म मनबाट पाप हुन दिनु हुँदैन। मनबाट पाप रोक्नका लागि कहिले कहिले सत्सङ्गतिर ध्यान दिनुपर्छ। युट्युबतिर भए पनि नित्य यसो आधी घन्टा एक घन्टा आफ्नै रुममा बजाएर, आजकल सबैतिर अब प्रविधिको युग छ, इन्टरनेटको युग छ, सबै संसारको खबर दुनियाँ कोठाभित्र बसी बसी सबै थाहा पाउन सकिहालिन्छ।
यसरी हामीहरूले नित्य सत्सङ्ग आधी घन्टा भए पनि सङ्कल्प गरेर आधी घन्टा चाहिँ दिनको भगवानको कथा सुन्छु म, आधी घन्टा म नाम जप गर्छु। यो सङ्कल्प जीवनमा भयो भने यसैले हाम्रो जीवन सुधार्छ, हामीलाई बनाउँछ। अरू नक्कल झक्कलले केही जीवन सुध्रिँदैन, केही पनि जीवन बन्दैन। यसले जीवन बनाउँछ, हाम्रो परिवारलाई बनाउँछ, सन्तानलाई बनाउँछ, भोलि हाम्रो परलोकलाई बनाउँछ। त्यसैले यो कलियुगको सबभन्दा ठुलो यही गुणलाई देखेर नै सबैले कलियुगको प्रशंसा गरेका हुन्। ऋषिहरूले पनि कहिल्यै पनि विकारमाथि जित्न सकिएन, बरु कलियुगमा जाउँ, भगवानको नाम कीर्तन गरौँ मस्तसँग भनेर ऋषिहरू पनि आउनुहुन्छ अरे, कलियुगमा जन्मिन चाहनुहुन्छ अरे। कलियुगमा आएर भगवानको नाम कीर्तन गरेर मस्त हुने, सारा पापहरूलाई क्षय गराउन चाहनुहुन्छ अरे ऋषिहरू पनि। र कालको विषयमा नित्य नैमित्तिक आत्यन्तिक प्रलयहरू, प्राकृतिक प्रलयको विषयमा बताउनुभयो। र अब परीक्षितको 7 दिन पूर्ण भए। अब परीक्षितलाई डस्न भनेर तक्षक नाग पनि आए। भन्नुभयो सुखदेव स्वामीले, हे राजन, यो संसारमा कसैले पनि मुक्ति कालबाट कसैले पनि बचाउन सक्दैन। अब जतिसुकै ठुल्ठुला बाणीले मैले कुरा गरे पनि हजुरहरूको दुःख मैले पुरै भगाउन सक्दिनँ, हजुरहरूको मृत्यु टार्न सक्दिनँ, आउनेवाला रोग टार्न सकिँदैन, जति कथाले जे गरे पनि त्यो टार्न सकिँदैन। तर त्यो रोगबाट जुन दुःख हुन्छ त्यो दुःखमा केही कम आउने गर्न सकिन्छ। मृत्युमा भोलि जुन भय उत्पन्न हुन्छ त्यो भयलाई हटाइदिन सकिन्छ, मृत्यु हटाइदिन सकिँदैन। जीवनमा आउने रोगहरूलाई हटाइदिन सकिँदैन। त्यो हुँदाखेरि जुन एउटा दुःख लाग्छ त्यो दुःखलाई हटाइदिन सकिन्छ। ज्ञानको यही काम हो। त्यो पुरै त्यसको सत्तालाई अब भागवत सुनाएर पुरै के तक्षक नागै डस्न नआउने त होइन। तक्षक नाग डस्न आउँथ्यो, भागवत नसुन्नु भएको थियो भने उहाँ ज्यादै डराउनुहुन्थ्यो, मैले जीवनमा महत्त्वपूर्ण काम गरिनँ भनेर भयभीत हुनुहुन्थ्यो। भागवत सुन्नुभयो, तक्षक नाग आयो, उहाँलाई डर छैन। अब मलाई केही पनि जान्नुपर्ने छैन, जान्नुपर्ने कुरा मैले जाने। अनि भन्नुभयो, मैले हजुरलाई धेरै कथाहरू सुनाएँ, हे राजन, हे परीक्षित, अब सबैलाई बिर्सिदिनुहोस्, एउटालाई सम्झिनुहोस्। अनि त्यसो भए यत्रो कुरा मलाई हजुरले किन सुनाउनु भएको त यत्रो समय? यो त मैले हजुरलाई ज्ञान दिनका लागि सुनाएको, किनभने हजुरलाई घमण्ड होला म त राजा भन्ने। मानधाता जस्ता राजा जसको राज्यमा सूर्य उदाउँथे, जसका राज्यमा सूर्य अस्ताउँथे, त्यस्ता राजाले पनि पृथ्वीलोक छोडेर गए। र मुचुकुन्द जस्ता पराक्रमी राजाहरूले पनि शरीर छोडेर गए, भरत जस्ता राजाले पनि छोडेर गए भने हजुरले मैले पनि त्यसै गरी जानुपर्छ भन्ने यो ज्ञान आओस्, मृत्युलाई सम्झिनुहोस् हजुरले भनेर मैले सुनाएको हुँ। एकचोटि एउटा महात्मा कहाँ एकजना मान्छे गएछन्। ती महात्माको मन सधैँ भगवानमा तल्लीन, उनको मन सधैँ विषयमा तल्लीन। अनि उनले भनेछन्, मेरो त मन कहिल्यै भगवानमा लागेन, के गर्नु होला भनेछन्। अब तिम्रो मृत्यु एक हप्तापछि हुनेवाला छ, एक हप्तापछि तिम्रो मृत्यु हुनेवाला छ, मैले देखिसकेँ। एक हप्ताको अघिल्लो दिन तिमी म भट्टामा आउनु, त्यति भनेर पठाइदिनु भएछ। ती गए, घर गएपछि हे बाबु हो, म त अब जम्मा एक हप्ता बाँच्छु रे भने घरको सबै व्यवहारहरू सुम्पिदिए। अनि अब कोसँग झगडा गर्नु, लडाइँ सबै कुरा छोडिदिए, छोरालाई जिम्मा लगाए, बुहारीलाई जिम्मा लगाए। र अब 7 दिनको समय छ, म त अब यति भए पनि भगवान्लाई सम्झिन्छु भनेर भगवान्तिर मन लाग्यो। उहाँले उपाय लगा, उहाँको 7 दिन मात्रै थिएन, आयु बाँकी थियो केही समय। अनि 6 दिन पुगेपछि फर्केर आए, के छ हजुरको खबर? मैले त सबै थोक छोडिदिएँ, संसार छोडिदिएँ, छोरालाई जिम्मा लगाइदिएँ, मैले बोक्नुपर्ने केही अब व्यवस्था पनि छैन, बाध्यता पनि छैन, मैले सबै जिम्मा लगाइदिएँ, अब मैले भगवानको भजन गर्न थालेँ भनेको। यसै गरी मैले सानैदेखि काललाई देखेँ, भोलि म यसै गरी जानुपर्छ भनेर त्यो काललाई सम्झिने बित्तिकै मेरो मन संसारतिर लाग्न मानेनन्, भगवानतिर गए। यसै गरी मनुष्यले दिनमा एकचोटि कहिले होला काल, बिहान उठेर शोकस्थान सहस्राणि भयस्थान शतानि च दिवसे दिवसे मूढम आविशन्ति न पण्डिताः। दुःखले शोकले विचार गर्छन् रे यो संसारमा अलि मूर्ख चाहिँ को छ, त्यसको शरीरमा हामी गएर बसौँ न, अलि लामो समय बस्न पाइन्छ भन्छन् रे। दुःखले मूर्खताले, शोकले। किनभने ज्ञानीले त ज्ञानको आगो बालिदिइहाल्छ, हामी जलेर एकछिन खरानी हुनुपर्छ, त्यो ज्ञानीसँग हामी टिक्न सक्दैनौँ। अलि मूर्ख को छ त्यसको शरीरमा चाहिँ गएर बसौँ, त्यहाँ गएर बसियो भने ढुक्क भएर बस्न पाइन्छ, हतपति हट्नु पर्दैन भनेर दुःखले पनि, शोकले पनि, रोगले पनि विचार गरेर अज्ञानीलाई नै पछ्याउँछन्, मूर्खलाई नै पछ्याउँछन् जो सत्सङ्गदेखि विमुख छन्। त्यसैले बिहान उठेर के सोच्नु रे भने शोकको ठाउँ हजारौँ छन्, आज केही जीवनमा मेरो न आपत्ति पो आइ पो हाल्ने हो कि, केही हुने पो हो कि, न मृत्यु नै नजिकै आउँदै पो छ कि, केही छ कि भन्ने ठानो भने पापमा बुद्धि लाग्दैन। मैले यसै गरी जीवनभरि ठाने, त्यसैले मेरो बुद्धि भगवानमा लाग्यो। हजुरले एक हप्ताका लागि ठान्दाखेरि लाग्यो कि लागेन? भगवानमा बुद्धि लाग्यो भनेपछि अब हजुरको अहिले आयु सकिँदैन। अब यसै गरी बाँच्नु, जति समय बस्नु छ, अब जति समय बित्यो बितेको त गइगयो, अब त्यसलाई केही गर्न सकिँदैन। अब म 10 करोड दिन्छु, मेरो गएको एक घन्टाको समय फर्केर आइदिनु त हुन्थ्यो भने पनि आउँदैन। गएको समय त गइगयो, गएको जीवन गइगयो। अब बाँकी समय जति छ नारायण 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 बोल, चेतन नारायण बोल, नारायण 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 बोल, चेतन नारायण बोल। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल, चेतन नारायण बोल। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल, चेतन नारायण बोल। रसनालाई फटकारेर, रसनालाई फटकारेर नारायण बोल, चेतन नारायण बोल। नारायण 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 बोल, चेतन नारायण बोल। नारायण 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 बोल, चेतन नारायण बोल। भक्ति गर्ने दानी मै हुँ, भक्ति गर्ने दानी मै हुँ भन्ने बोली छोड, चेतन भन्ने बोली छोड। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल, चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल, चेतन नारायण बोल। अहंकारले नरकको, अहंकारले नरकको दरवाजा नखोल, चेतन दरवाजा नखोल।